जम्मै पुराण चाहिँ के को लागि लगाउने भने पुराण चाहिँ भन्ने, तर भित्री प्रयोजन मुख्य प्रयोजन अर्थ सङ्कलन। अर्थ सङ्कलन अब भन्नलाई चाहिँ कसैले सोधे, तपाईँहरू जस्तो पत्रकारले सोधे भने आयोजकलाई, होइन हामीले त चाहिँ फलानु प्रयोजनको लागि अर्थ सङ्कलन त हो, तपाईँहरू त अर्थ सङ्कलनमै पुराण लगाइराख्नु भएको छ, ध्यान सबै फोकस अर्थ सङ्कलनमा छ नि भनेर तपाईँहरूले आयोजकलाई प्रश्न सोध्नुहुन्छ। अनि उनीहरूले दिने जवाब सबैको जवाब एउटा के हो भने हामीले फलानु प्रयोजनको लागि भने देवी प्रतिभाजीलाई हामीले चाहिँ म चाहिँ सराहना गर्नुपर्छ, नमन गर्नुपर्छ कि चाहिँ म चाहिँ उनी एउटा यसमा चाहिँ अब लागेकी छन्, साह्रै लागेकी छन्, उनलाई हामीले चाहिँ म चाहिँ एउटा पवित्र नारी, हामीले चाहिँ म चाहिँ एउटा पूजनीय छन् तिनी, पूजनीय, त्यसलाई हामीले श्रद्धा गर्नुपर्छ। तर हामीले चाहिँ के छ भनेदेखि नि अब यहाँ यसो सुने मैले, त्यसलाई चाहिँ म चाहिँ बोलाउँदाखेरिमा 50 लाख रुपियाँ पारिश्रमिक दिनुपर्ने भन्ने अब चाहिँ सुन्नमा आयो भनौँ न, हामीले सुन्यौँ।
कथा वाचन गरेको त्यहाँ कोटी होममा बसेर।
उनी उनलाई बोलाउँदाखेरिमा बुकिङ गर्नुपर्ने, 50 लाख रुपियाँ तिर्नुपर्ने भन्ने कुरा के।
अहिले पशुपति कोटी होम महायज्ञ चलिरहेको छ।
हजुर।
यो पछिल्लो समय विवादित बन्दै गएको छ। कतिले कसैले के भनिरहेका छन्, कसैले के भनिरहेका छन्, कसैले सूर्य दक्षिणायन भएको बेलामा कोटी होम गर्नु हुँदैन भनेर भनिरहेका छन्, कतिले यो अर्थ सङ्कलनका लागि मात्रै कोटी होम गरियो भनेर भनिरहेका छन्। यहाँलाई के लाग्छ?
यो यस्तो छ हेर्नुहोस्, अब के छ भने यसलाई अब हामीले के भन्नु पर्यो भन्नलाई भने अहिले हाम्रो चाहिँ म चाहिँ अब भन्नलाई चलन चल्तीमा हिन्दू भने पनि वैदिक सनातनीहरू भन्नलाई चलन चल्तीमा चाहिँ त्यो शब्दलाई व्यापक प्रयोग गरेर हिन्दू भन्ने शब्द व्यापकमा गएको छ शब्द, तर वास्तवमा हामी वैदिक सनातनी हो। हिन्दू भन्ने शब्द त हाम्रो वैदिक सनातनको कुनै शास्त्र, कुनै लिटरेचर, कुनै शास्त्र कहीँ कतै पनि त्यसले चाहिँ म चाहिँ त्यहाँ कतै पनि भेटिँदैन, त्यसले चिन्ह पनि चिन्दैन हिन्दू भन्ने शब्दलाई भनौँ न। हामी वास्तवमा वैदिक सनातनी नै हो। अब वैदिक सनातनीहरूलाई हाम्रो एउटा चाहिँ वैदिक सभ्यता र वैदिक सनातनी धर्म र यसलाई चाहिँ मतलब चाहिँ नष्ट गर्न, यसलाई सिद्ध्याउन, यसलाई चाहिँ निमित्यान्नै पार्न, होइन बेमाख पार्न भनेर त्यत्रो अभियान चलाइरहेका छन्। सब चारैतिरबाट चौतर्फी आक्रमण भइरहेको छ। यस्तो आक्रमण भइराखेको बेलामा कमसेकम एउटा चाहिँ कर्म एउटा चाहिँ हुन लागेको छ भने त्यसलाई हामीले त सराहना गर्नुपर्छ, होइन? त्यसलाई त हामीले स्वागत गर्नुपर्छ नि, त्यसलाई त हामीले स्वागत गर्नुपर्ने हो। किन भन्नलाई भने चारैतिरबाट यसलाई सिद्ध्याउन लागिरहेका छन्, तर कसैले यस्तो चाहिँ हाम्रो यत्रो अनुष्ठानको आयोजना त गरे, होइन, यत्रो धार्मिक कार्यको त आह्वान गरे, गर्नेलाई हामीले धन्यवाद दिनुपर्छ, होइन, नमन गर्नुपर्छ। तर चाहिँ कुरा के छ भन्नलाई भने गर्दाखेरिमा त्यसका पनि केही मर्यादाहरू हुन्छन्, केही विधि विधानहरू हुन्छन्, केही विधि प्रक्रियाहरू हुन्छन्। जस्तो तपाईँले प्रश्नमै राख्नुभयो नि, अब उत्तरायण होइन दक्षिणायन यस्ता अनुष्ठान गर्दाखेरि उत्तरायणमा गर्ने, अब चाहिँ मतलब अब हाम्रो एउटा सामान्य घरमा हामी होम हाल्दा होम गर्दाखेरि त अब रुद्री गर्नलाई कहाँ त्यो जुराउनु पर्छ, त्यो होम गर्दाखेरि समेत चाहिँ मतलब त्यो अग्नि जुराउने ओर्ने त्यो सबै कुरा हेरेर अग्नि जुराउने, त्यहाँ चाहिँ नजुराइकन कहाँ चाहिँ त्यो होमको चाहिँ अग्नि नै हुँदैन, अग्निको चाहिँ ऊ नै बन्दै बन्दैन, कुण्ड नै बन्दैन।
सबै विधि जुराउनु पर्छ।
त्यो हेरेर त्यो सबै हेरेर अनि त्यहाँबाट अग्नि जुराएर बल्ल सुरु हुन्छ। रुद्री गर्दाखेरि त हामी जुराउँछौँ भनेपछि अब यत्रो अनुष्ठान
ठुलो महायज्ञ कोटी होम जस्तो
यत्रो अनुष्ठान गर्दाखेरिमा चाहिँ मतलब त्यसका विधि विधानको चाहिँ प्रक्रियाको त्यसको मर्यादा ख्याल गर्नुपर्ने कुराहरू। अब यहाँ दुईवटा कुरा आयो, एउटा चाहिँ विधि विधान प्रक्रियामा त्रुटि हुनु भएन। जस्तै सुरुमै अब एउटा प्रश्न उठ्यो, अब हामीले चाहिँ यत्रो अनुष्ठान चाहिँ नि दक्षिणायन सूर्य दक्षिणायन भएको बेलामा यत्रो अनुष्ठान गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न त उठ्छ नि त, होइन? यो त छ कि छैन भने
शास्त्र सम्मत हिसाबले छ कि छैन, यत्रो ठुलो महायज्ञ कोटी होम गर्ने गर्दाखेरि
हो त। अनि त्यो एउटा कुरा चाहिँ वास्तवमा हामीलाई अब यसमा दुईवटा कुरा आयो। सुरुमै मैले भने अब हामीलाई चौतर्फी आक्रमण भइरहेछ, वैदिक सनातनीहरूलाई सिद्ध्याउन, वैदिक सनातनी धर्म एकदम निमिट्यान नै पार्न, वैदिक सभ्यतालाई त फाली नै दिने भइहाल्यो, बेमाखै पार्ने वैदिक सभ्यतालाई भनेर यत्रो अभियान चलाएको छ, विश्वभरिबाट चौतर्फी आक्रमण भइरहेको छ र सिद्ध्याउनै लागिसके। त्यस्तो बेलामा कसैले के गर्न लागेको कुरालाई हामीले स्वागत गर्नु कुरा बेग्लै हो, तर गर्दाखेरिमा त्यसको चाहिँ दुईवटा कुरा, एउटा चाहिँ विधि प्रक्रिया विधि विधान हेर्ने कुरा एउटा, र अर्को चाहिँ नि त्यसका चाहिँ जुन एउटा त्यसका शैलीका कुराहरू हुन्छन्, त्यसका मर्यादाका कुराहरू हुन्छन्, मर्यादा राख्ने कुराहरू दोस्रो हो। जस्तो एउटा कुरा अब विधि प्रक्रियाको कुरा मैले अघि गरेँ, अब चाहिँ म चाहिँ के छ भने यसका शैलीका कुराहरू अथवा यसको मर्यादा राख्ने कुरा भनौँ न। अब एउटा कुरा जस्तो एउटा कुरा के देखेँ मैले भनेदेखि हामीहरूले कहाँ कहाँबाट ती नानीलाई बोलायौँ, ती नानीलाई हामीले सराहना गर्नुपर्छ, ती नानीलाई हामीले नमन गर्नुपर्छ कि कमसेकम ती नानीले त्यो दिव्य के अरे दिव्य के भन्नु नाम तिनको, दिव्य प्रतिभा, देवी प्रतिभा, देवी प्रतिभाजीलाई हामीले चाहिँ म चाहिँ सराहना गर्नुपर्छ, नमन गर्नुपर्छ कि चाहिँ म चाहिँ उनी एउटा यसमा चाहिँ अब लागेकी छन्, साह्रै लागेकी छन्, उनलाई हामीले चाहिँ मतलब एउटा पवित्र नारी, हामीले चाहिँ मतलब एउटा पूजनीय छन् तिनी, पूजनीय, त्यसलाई हामीले श्रद्धा गर्नुपर्छ।
देवी प्रतिभा।
तर हामीले चाहिँ के छ भनेदेखि नि अब यहाँ यसो सुने मैले, त्यसलाई चाहिँ म चाहिँ बोलाउँदाखेरिमा 50 लाख रुपियाँ पारिश्रमिक दिनुपर्ने भन्ने अब चाहिँ सुन्नमा आयो भनौँ न, हामीले सुन्यौँ।
कथा वाचन गरेको त्यहाँ कोटी होमकामा बसेर।
उनी उनलाई बोलाउँदाखेरिमा बुकिङ गर्नुपर्ने, 50 लाख रुपियाँ तिर्नुपर्ने भन्ने कुरा के। अब हामीलाई यसो चाहिँ मलाई लागेको कुरा मैले कसरी सोचेँ भने हाम्रा यत्र यत्र दिग्गजहरू हुनुहुन्छ, यहाँ 101 दिग्गजहरू हुनुहुन्छ। अब हाम्रो जगतगुरु यहाँ काठमाडौँको यो के अरे शङ्खमूलमा एउटा यसो आश्रम बनाएर गुरुकुलै चलाइराख्नु भएको छ। त्यत्रो हुनुहुन्छ जगतगुरु हुनुहुन्छ त्यहाँ जगतगुरु हुनुहुन्छ र उहाँ जगतगुरु त
अनि भनेको यहाँले भन्नु खोज्नुभयो कि त्यहाँनिर जो कथा वाचन गर्ने वाचक वाचिकाहरूको पारिश्रमिकै त्यति धेरै कि देवी प्रतिभाको 50 लाखै भनेर भन्ने बजारतिर आइरहेको छ।
पारिश्रमिक 50 आइरहेको छ र
त्यस कारणले पनि यो एक हिसाबले हेर्दाखेरि अर्थ सङ्कलनका लागि मात्रै हो कि जस्तो पनि देखिन्छ भनेर कतिले भनिरहेका छन् भने, कतिले के भनिरहेका छन् भने यो दान गर्ने हो, यो देशलाई राम्रोका लागि हितका लागि गर्ने हो, जनताका हितका लागि गर्ने हो, राज्यका हितका लागि गर्ने चिज जहिले गर्दा पनि हुन्छ।
हो अर्थ सङ्कलन
सूर्य उत्तारण हुनु पर्दैन, दक्षिणायन हुनु पर्दैन, काहीँ केही नभए पनि दान गर्ने कुरा, हित गर्ने कुरा जहिले गर्दा पनि हुन्छ भनेर भनिरहेका छन्।
यसो छ। तपाईँको यहाँ दुई तिनवटा कुरा आयो। अब यहाँ अर्थ सङ्कलनको कुरा आयो, अनि त्यहाँबाट चाहिँ अब जहिले गर्दाखेरि पनि हुन्छ भन्ने कुरा आयो, जहिले गर्दाखेरि पनि हुन्छ भन्ने कुरा आयो।
राष्ट्रहितका लागि जहिले गर्दा दान दक्षिणा जहिले दिँदा पनि हुन्छ भनेर भन्नेहरू पनि छन्।
अब यसमा दुईवटा कुरा आयो। एउटा चाहिँ नि मतलब के छ भनेदेखि अब यी गर्ने जहिले गर्ने कुराहरू छन्। जस्तो एउटा कुरा के छ भने अब हामीले भगवत प्राप्तिको लागि चाहिँ नि भगवानको चाहिँ नि मतलब नाम सङ्कीर्तनको कुरा छ। हाम्रो चाहिँ कली सन्तरण उपनिषदमा पनि छ हैन, गोपाल पूर्वतापन्य उपनिषदले भगवान को हो भनेर प्रष्ट रूपमा भनेको छ र कली सन्तरण उपनिषदमा प्रष्ट रूपमा लेखेको छ कलियुगमा चाहिँ के छ भने भगवानको नाम लिनु नै चाहिँ मतलब अब सर्वोत्तम त्यही हो, त्यहीँबाट चाहिँ सरल पनि त्यही हो, सहज पनि त्यही हो, प्राप्ति पनि त्यो हो, प्राप्ति गराउँछ पनि त्यसले त्यहीँबाट, किन कलियुगमा चाहिँ त्यो छ। तर त्यसको लागि चाहिँ के छ भनेदेखि तपाईँले भने जस्तै यसको लागि चाहिँ म चाहिँ कुन बेला गर्ने, कहाँ गर्ने यसो भन्न पर्दैन। जुन बेला जहाँसुकै पनि गरे हुन्छ, मन चित्त चाहिँ भगवान्मा लगाएर, मन चित्त भगवान्को स्वरूपलाई झलझली सम्झेर होइन त्यहाँ लगाएर अनि त्यसपछि चाहिँ म चाहिँ उनको नामोच्चारण गर्न हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, उहाँको चाहिँ नाम उच्चारण गर्नलाई उहाँको मन चित्त उहाँ लगाएर झलझली उनलाई सम्झेर, झलझली उनको स्वरूपलाई सम्झेर नाम उच्चारण गर्ने योलाई चाहिँ के छ भने यो अहिले कलियुगको लागि बेस्ट सर्वोत्तम विधि यही हो भनेर शास्त्रमा ठाउँ ठाउँ धेरै ठाउँ भनेको छ। त्यसो भनेको हिसाबले तपाईँले भने जस्तो ठिक हो, जो जुन बेला गरे हुन्छ, जहिले गरे हुन्छ, जहाँ गरे हुन्छ, यसको लागि चाहिँ रोकटोक छेकथुम छैन, ठिक छ, त्यो राम्रो कुरा हो। र अर्को कुरा तपाईँले दानको कुरा गर्नुभयो, दान गर्नेहरूलाई पनि त्यो चाहिँ छेकथुम छैन। तपाईँले दान गर्न चाहिँ म देख्नुभयो, दान गरौँ भन्ने लाग्यो, यसो हेर्नु पात्र पाउनुभयो, दान गर्न लागेको त्यस्तो पात्र पाउनुभयो भने पात्र पाउन साथ सुपात्र पाउनु, दान दिन लायकको पात्र, दान दिन लायकको पात्र तपाईँले फेला पार्नुभयो भने दिइहाल्ने हो। त्यो बेलामा पनि हेरिँदैन हेरिँदैन हेरिँदैन, होइन हो नै हो नै।
त्यसका लागि तिथि सिथि केही कुर्नु पर्दैन भनेर भन्नेहरू छन् एक हातरी। हो, एक हातरी चाहिँ के भन्छ, यो विशुद्ध अर्थ सङ्कलनका लागि मात्रै पशुपतिमा कोटी होम गरियो, धर्मलाई चाहिँ कमाइ खाने भाँडो बनाइयो भनेर भन्नेहरू छन्।
अब यहाँ तपाईँले भनेको कुरामा चाहिँ कस्तो छ भन्नलाई भने अहिले त्यसो भन्नेहरूले के भनिराख्नु भएको छ भने यो अहिलेको यो एउटा मात्रै पार्टिकुलर यही एउटालाई मात्रै उदाहरण दिएर भनिरहनु भएको छैन कि यो त परम्परा त्यस्तो बस्यो हामी कहाँ हाम्रो समाजमा। जस्तै श्रीमद् भागवत महापुराणै के को लागि लगाउने भने अर्थ सङ्कलनको लागि लगाउने हुँदा हुँदा त्यो चाहिँ म चाहिँ के छ माओवादीले आजभन्दा 12, 13, 14 वर्ष अगाडि उनीहरूको त्यो बालाजुमा भएको चाहिँ उनीहरूले खोलेको एउटा हस्पिटललाई चाहिँ नि म चाहिँ ऊ गर्नु प्रमोट गर्नलाई होइन त्यसलाई चाहिँ अर्थ सङ्कलन चाहिँ आवश्यक पर्यो, अर्थको आवश्यक परेर पुराण लगाएर अर्थ सङ्कलन गर्ने भनेर पुराण लगाइरहेको थियो। हेर्नुहोस् है, माओवादीहरूले पुराण लगाएको बिजोग के होइन, त्यो खालि अर्थ सङ्कलनलाई पुराण लगाइरहेको थियो हेर्नुहोस्। अनि त्यो त्यसरी चाहिँ वास्तवमा हुँदा हुँदा जहाँसुकै पनि मैले देखिरहेको छु तपाईँको चाहिँ नारायण पोखरेलजी भनौँ, उहाँको छोरा दिनबन्धु पोखरेलजी भनौँ, हुँदा हुँदा अब यहाँ चाहिँ म चाहिँ इन्डियामा पनि मैले देखेँ, जयकिशोरी देवीदेखि लिएर अरू पनि देखेँ मैले।
चाहिँ के छ भनेदेखि जम्मै पुराण चाहिँ के को लागि लगाउने भने पुराण चाहिँ भन्ने, तर भित्री प्रयोजन मुख्य प्रयोजन अर्थ सङ्कलन। अर्थ सङ्कलन अब भन्नलाई चाहिँ कसैले सोधे, तपाईँहरू जस्तो पत्रकारले सोधे भने आयोजकलाई, होइन हामीले त चाहिँ फलानु प्रयोजनको लागि अर्थ सङ्कलन त हो, तपाईँहरू त अर्थ सङ्कलनमै पुराण लगाइराख्नु भएको छ, ध्यान सबै फोकस अर्थ सङ्कलनमा छ नि भनेर तपाईँहरूले आयोजकलाई प्रश्न सोध्नुहुन्छ। अनि उनीहरूले दिने जवाब सबैको जवाब एउटा के हो भने हामीले फलानु प्रयोजनको लागि भने फलानु त्यो चाहिँ म चाहिँ त्यो आश्रममा हो त्यो प्रयोजनको लागि, त्यसको लागि अब एउटा प्रयोजन देखाइदिने।
काहीँ आश्रमका लागि, काहीँ केका लागि,
हेर्नुहोस् है, हामीले चाहिँ मतलब त्यो चाहिँ त्यो प्रयोजनको लागि हो नि त भने। अब तर त्यो श्रीमद् भागवत महापुराण चाहिँ त्यो सम्पूर्णको ध्यान चाहिँ अर्थ सङ्कलनतिर छ। फलानाले यति दियो, फलानाले यति दिनुभयो, यति चाहिँ हाम्रो चाहिँ पुग्यो, आजसम्मको चाहिँ हरिसाब यतिसम्म पुर्याउनु छ, यतिसम्म सङ्कलन गर्नु छ, दिनभरि त्यो फलाकिरहेको हुन्छन्। दिनभरि त्यो चाहिँ मतलब मान्छेलाई कस्तो मोटिभेट गरिरहने भनेदेखि मनोवैज्ञानिक प्रभाव पार्ने भने होइन सबैले दिइसकेका छन्, म नदिने चाहिँ यति यति दिएर छन्, मैले त थोरै दिउँ भने के दिउँ, सबैले दिने नदिने चाहिँ मै परेँ क्या हो, मलाई त लाजै मर्नु हो, नदिने सबैले दिएर छन् भन्ने पार्ने त्यहाँ अर्थ सङ्कलन यतिसम्म चाहिँ प्रभाव पार्ने कि मान्छेलाई चाहिँ म चाहिँ नदिनु चाहिँ मैले चाहिँ गल्ती गरेँ, मैले दिन नसक्नु चाहिँ म पछाडि परेँ, मैले चाहिँ लाजै मर्नु भयो भनेर एउटा आफूलाई चाहिँ एउटा सङ्कुचन जस्तो विषय भयो।
सामाजिक प्रतिष्ठाको विषय पनि आउँछन्।
अरू जम्मैले दिइरहेछन्, म बिचरा भने जस्तो दिन नसक्नेलाई चाहिँ त्यस्तो भएर अब के जानु, त्यहाँ जानै पनि गाह्रो
जस्तो मैले यहाँलाई सोधेको थिएँ, जस्तो कतिले चाहिँ के भनिरहेका छन् भन्दा यो अर्थ सङ्कलन विशुद्ध अर्थ सङ्कलनका लागि मात्रै हो भनेर भनिरहेका छन्। यहाँलाई के लाग्छ, त्यति मात्रै हो अथवा अरू केही छ यो भित्र?
होइन। यसो छ, अब हाम्रो यो चाहिँ वास्तवमा भयो, यो भएकै हो, यो भएकै हो,
भनेको अर्थ सङ्कलनका लागि मात्रै हो कि जस्तो पनि देखिन्छ।
भइरहेछ। यो जहाँ पनि मैले त्यो पाएकै छु। चाहिँ म चाहिँ हाम्रो नारायण पोखरेलजीको पाला पनि देखेँ मैले, नारायण पोखरेलजीको छोरा दिनबन्धु पोखरेलजीको पनि अभियान त्यही देखिरहेको छु। अब हाम्रो जगतगुरुहरू त्यसरी लाग्नुहुन्न उहाँहरू त, तर जब जगतगुरुलाई कसले भेट्ने? उहाँको चाहिँ शास्त्रको अध्ययन गहिराइमा केही यिनीहरूले भेट्छन् र यिनीहरूले त छेउ पनि भेट्दैन। हाम्रो जगतगुरु हो, जगतगुरुको शास्त्रको जाने जुन ज्ञान छ, जुन गहिराइमा छ ज्ञान छ, त्यत्रो ज्ञान भएको, प्रकाण्ड ज्ञान भएको जगत, जसलाई जगतगुरु भनेर चाहिँ त्यत्तिकै मानेको छैन। जगतगुरु पो त त्यसो जगतगुरु भनेर त्यसो मानिन्छ? त्यो पाइलो जगतगुरु दिइन्छ र उपाधि चाहिँ सम्पूर्ण ज्ञानको यो चाहिँ सम्पूर्ण शाश्वत ज्ञान, त्यसको चाहिँ शाश्वत तत्त्वज्ञान बुझिसकेको, शास्त्रको सार बुझिसकेको मान्छेलाई मात्रै चाहिँ दिने हो त्यो जगतगुरु। त्यस्ता जगतगुरु जो चाहिँ वास्तवमा हजार सयौँ वर्षमा एकाध हुन सक्छन्। अब नेपालमा खोइ जगतगुरु को छ त त्यसो भए? त्यो अहिले त्यहाँ हुनुहुन्छ के मोहनदास, उहाँ के हाम्रो बाल ब्रह्मचारी होइन, उहाँ हुनुहुन्छ उदय शङ्खमूलमा, त्यहाँ आश्रम बनाएर गुरुकुल पनि चलाउनु भएको छ उहाँले। अब उहाँ जस्तो मान्छेले त पैसाको कुरै गर्नु न, पैसाको कलेक्सन पनि गर्नु न, पैसाको मतलब पनि गर्नु न। अब त्यसले गर्दाखेरिमा यहाँ त सेलिब्रेटी जस्तो भयो। यो अहिले नानी जुन आउनुभयो देवी प्रतिभा होइन,
राधिका दासीहरू लगायतका यिनीहरू महँगो पारिश्रमिक सहित आएका,
अब यो देवी प्रतिभाको मैले सुने 50 लाख भनौँ न एउटा कुरा। अब उहाँको तामझाम हेर्दै म दङ परेँ, तामझाम, ओहो उहाँको तामझाम कति कति चाहिँ नि तामझाम, त्यो ठुलो चाहिँ नि राजाको सवारी चलाएको जस्तो हुँदो रहेछ त।
अगाडि पछाडि काला लुगा लगाएका बडी बिल्डरहरू तामझाम सहित,
राजाको सवारी चलाए जस्तो, राजाको सवारी चलाए जस्तो त पो हुँदो रहेछ त। म त दङ परेँ
जसले अरूको नबिराउ तिमीलाई केही गर्दैन भनेर प्रवचन दिँदै हिँडिरहेका हुन्छन् फेरि।
हुन्छन्। अनि यो चाहिँ वास्तवमा तामझाम पनि अब यस्तो तामझाम बढाउँदै लग्यो भने अनि त्यहाँबाट के हुन्छ त? यो त वास्तवमा यो त सामान्य व्यक्तिहरूले त आँट्न नै नसक्ने अवस्था के। किन भनेदेखि चाहिँ अब 50 लाख, अब चाहिँ म चाहिँ श्रीमद् भागवत प्रवचन भन्ने देवी प्रतिभालाई चाहिँ बोलाउनु पऱ्यो भने 50 लाख, अब 50 लाख दिन नसक्ने मान्छेले त अब नआँट्ने भयो। श्रीमद् भागवत पुराणकै पनि चाहिँ म चाहिँ के छ भने अब त्यो आर्थिक हैसियत अनुसार हुने भयो यो भनौँ न। अब यस्तो जुन परम्परा बसाले यहाँ, यो परम्पराले चाहिँ हामीलाई चाहिँ बडो भारी भइरहेछ, यो बोझिलो भइरहेछ, समाजको लागि मात्रै बोझिलो भइरहेको छैन, हाम्रो चाहिँ यो सभ्यतालाई नै बोझिलो बनाएर लगाएर यो विकृतिले कहाँ पुर्याउँछ भनेर म त चिन्तित छु। हेर्नुहोस्।
हुन्छ, आज कुराकानी यतै गरौँ। समय दिनुमा धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।